शुक्रबार बिहानै मुग्लिन नारायणगढ सडक खण्डको कालीखोलामा पहिरोले प्रहरी सवार जीप पुर्यो। पहिरोमा पुरिएर दुईजना प्रहरीको मृत्यु भयो भने दुईजनाको अवस्था अझै अज्ञात छ। गत चैत्र 21 गते सोही सडक खण्डको कविलास भन्ने स्थानमा ट्याङ्कर, ट्रक, कार र मोटरसाइकल गरी 5 भन्दा बढी सवारी साधन पुरिए। पहिरोमा परी आयल निगम ट्याङ्करका सहचालक तथा मोटरसाइकलमा सवार रेशराज राणाको मृत्यु भयो भने दुर्घटनामा दर्जनौं घाइते भए। यो त केवल प्रतिनिधिमूलक घटना मात्र हो। सडक विस्तारका क्रममा पहाड खन्दा त्यहाँबाट झर्ने ढुङ्गा र पहिरोको कारण वर्षेनै देशभर सयौं व्यक्तिको ज्यान जाने गरेको छ। भौगोलिक विषमता अनुसार सडक निर्माणमा सावधानी अपनाउन नसक्दा मानवीय क्षतिका यस्ता दुखद खबर दोहोरिरहन्छन्। तर यस्ता भौगोलिक कठिनाई भएका स्थानमा पनि उपयुक्त प्रविधि र सावधानी अपनाउन सक्ने हो भने क्षति कम हुन सक्ने भन्ने कुरा उत्तरी छिमेकी चीनले पुष्टि गरेको छ। यहाँ निर्माण गरिएको सडक हेरौँ। नेपालको जस्तै भौगोलिक बनावट र बाँदर लड्ने भिरमुनि डबल लेनको बाटो, पहिरो खस्ने धेरै सम्भावना भएका ठाउँमा यसरी सुरक्षित गरिएको छ।
खुसी हुँदा आकाश हरियो तिम्रो अनुहारमा, रिसाउँदा कालो औँसी सारा तिम्रो अनुहारमा।
पहिरो र बाढीका जोखिम भएका स्थानमा सावधानी अपनाउँदै निर्माण भएका संरचनाले दुर्घटनाबाट त बचाउँछ नै, सडक अवरुद्ध हुने सम्भावना समेत कम हुन्छ। अब नेपालमा पनि सडक संरचना निर्माण गर्दा जोखिम कम हुने गरी निर्माणमा ध्यान दिनुपर्ने विज्ञको भनाइ छ।
जुन किसिमले काम भइरहेछ त्यसले चाहिँ नि के देखाउँछ भने हाम्रो मोडलमा धेरै कमी कमजोरी छ, कमिटमेन्टको कमी छ, डेडिकेसनको कमी छ र केही गरौँ भन्ने विल पावरको चाहिँ नि हामीहरूमा कमी देख्छौँ। यहाँ चाहिँ नि जुन किसिमको सिस्टम बसेको छ त्यो सिस्टमले अटोमेटिक काम गर्नेछ र त्यो सिस्टम के हो भन्ने कुरा चाहिँ नि विस्तृत अध्ययनपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सिस्टममा चाहिँ नि विशेष गरी विकास गर्ने सिस्टममा चाहिँ नि आमूल परिवर्तन गर्नुपर्ने देखाएको छ।
भौगोलिक बनोट र संरचना हेरेर बाढी र पहिरोबाट जोगिन चीन सरकारले गरेको सडक निर्माण जस्तै हामीले पनि त्यस्तै संरचना बनाए यस्ता दुर्घटनाबाट जोगिन पक्कै सजिलो हुनेछ। यस्ता भवितव्य तथा दुर्घटनाबाट क्षति भइसकेपछि पछुताउनुभन्दा अब समय सापेक्ष विकासको गति अघि बढाउनु जरुरी छ।